तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च। भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र आगामी आउने भिडियोहरूका लागि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ।
उत्तरकाण्ड अध्याय 6। लवणवध। भगवान रामको यज्ञमा कुश लवसहित महर्षि वाल्मीकि आउनु, कुशलाई उपदेश गर्नु। आउनुहोस् सुरु गरौँ। एक दिन श्री यमुनाजीका तीरमा बस्न्या मुनीश्वरहरू, भार्गवमा च्यवनै थियाई सँगमा बस्न्या थिया जोहरू। आया श्री रघुनाथका हजुरमा आपत्ति छुट्नन् भनी, आदर खुब रघुनाथबाट रहँदा खुसबो ऋषिगण पनि। सेवक ब्राह्मणको महु अति कृपा गर्नुभयो धन्य हो, सेवकलाई अराई बक्सनु होस् के काम छ इच्छा छ जो। सेवक हुँ सब सिद्धि गर्छु भनियो रामको हुकुम भो जसै, आपत बिन्ती गर्या त्यहाँ च्यवनले रामका हजुरमा तसै। हे नाथ कोही मधु नाम दैत्य शिवका प्यारा महात्मा थिया, तिनलाई शिवले त्रिशूल पनि अमोघ खुसी हुँदामा दिया। रावणकी बहिनी थी कुम्भिनिसी एक बिहा गर्याको थियो, जन्म्यो पुत्र त लोक कण्टक सबै चाल राक्षसैको लियो। त्यसको नाम लवण छ राक्षसी छ चाल, त्यसले त्रिशूल त्यही ली, आपत सब ऋषिलाई गर्दछ प्रभो बाधा अनेकन्दी। यो आपत्ति छुटोस् भनी हजुरमा आयौँ भन्या थ्या जसै, त्यसको ताप नमान्नु मार्छु अहिले यस्तो हुकुम भो तसै। यही बीचमा सब भाइलाई रघुनाथले सोध्नुभो को गई मार्छौ कण्टक त्यो लवण कन ऋषिका प्राणदाता भई। हात जोरी बिनती गर्या भरतले ख्वामित म जान्छु भनी, ताही फेर बिनती गर्या अति उचित शत्रुघ्नजीले पनि। लक्ष्मणले पनि काम गरे अघि बढा साथै हजुरका गई, दुखै भोग भरतजीले पनि गर्या योगी सरीका भई। ख्वामित आज हुकुम भया त खुसी भई जान्छु म अहिले तहाँ। राम ठाकुर बहुतै खुसी हुनुभयो यो बिन्ती सुन्दा महा। यस्तो हुकुम भो बहुत खुसी भई शत्रुघ्नलाई तहाँ, गादी आज म दिन्छु राजपछि गरे पुरी बनाई तहाँ। पहिले जल्दी त मारिहाल लवणै लैजाऊ यो बाण पनि, बाणमा मुख्य जौन थियो उही झिकी दिनुभयो ल्याउ भनी। अर्ती क्या दिनुभो कि भाइ शिवको त्रिशूल छ त्यसको घरै, पूजा नित्य गरेर जान्छ वनमा आखिर खातिर परै। त्यसले त्यो शिवको त्रिशूल लिन भनी जानै नपाओस् घरै, फिर्दामा तै लड्नु हान्नु यही सर मर्ला र गिर्ला परै। पायो त्यो शिवको त्रिशूल लिन भन्या त्यसै त्रिशूलले गरी, सबको नष्ट गराउन्या छ उही सुर राख्नु विचार खुब गरी। त्यो मारियापछि त्यस मधुवनमा एक बेस बनाऊ सहर, जसमा बस्न मिलोस् भनी सकलले खुब बस्न मानुन् रहर। त्यसको नाम मथुरा हुन्या छ नगरी तै राजधानी गरी, राज गर्नु तिमीले अनेक तरहका सबका विपत्ति हरी। एक्लै गई अघिमा र राक्षस पछि आउँछ सेना पनि, 30-40 हजार वर्ष गर राज रामले दियाको भनी। आशीर्वाद दिई साथ जाऊ ऋषिका भन्या हुकुम भो जसै, हुकुम माफिक काम गर्या सँग गई शत्रुघ्नजीले तसै। राक्षस मार्नुभयो तुरुन्त र तहाँ भुरी मथुरा बनी, हुकुम माफिक राज गर्या तही बसी शत्रुघ्नजीले पनि। सीताका पनि दुई पुत्र सुकुमार जम्ल्या पैदा भया, वाल्मीकि ऋषिले ती पुत्र दुईको नामकर्म गर्दा भया। जेठाको कुश नाम धर्या लव पनि जुन चाहिँ कान्छा थिया, तिनको नाम धर्या क्रमैसित अनेक शास्त्रै पढाइदिया।
बेलैमा व्रतबन्ध कर्म पनि भो वेदार्थ जानुन् भनी। लाया वेद पनि पढ्न शास्त्रहरूको तात्पर्य जान्या पनि। उत्तम निर्मल सूर्य वंश बीचमा पैदा भयाका थिया, यो अभ्यास थिएन भन्नु त उसै फुस्रो कुरा पो थिया। वाल्मीकिले सकल रामचरित्रलाई गान गर्न काव्य रीतले कविता बनाई। गान गर्दथ्या खुसी भएर पढाइदिया, त्यो गाउँदा त्रिभुवनै बस पारिलिया। जम्ल्या दुई भाइ सुन्दर कुमार हातमा सितारा लिई, पुरै सुरसित गाउँद्या दुईजना ताल सुर मिलाइदिई। खुस हुन्थ्या ऋषिगण सबै ती वनका सुनेर त्यो गानले, प्यारो खुबसित गर्दथ्या ती दुईको ठुला भनी मानले। यही रीतले रामचरित्र गाई सम्पूर्णको मन पनि खुस गराई। वाल्मीकिकै आश्रममा रहन्थ्या, गर्थ्या सधैँ वाल्मीकि जो कहन्थ्या। यही बीचमा सब अश्वमेधहरू गरी रामले अनेक दान दिया। सीताजी वनमा थिइन् र सुनकी सीता बनाइलिया। ब्रह्मर्षि र बडा बडा पृथ्वीका राजाहरू ती पनि ब्राह्मण क्षत्रिय वैश्य सब तै पुग्या हेरौँ तमासा भनी। वाल्मीकि ऋषिका सँगै ती कुशलव हिँड्थ्या ती जान्थ्या जहाँ, पाया फुर्सद सोध्नको र कुशले सोध्या कुरा केही तहाँ। हे सर्वज्ञ गुरो कौन तरहले बन्धन विषय पर्दछन्, कुन पाठले सब बन्धनै पनि सहज तोडेर पार तर्दछन्। बाँधिन्छन् यही रीतले यति गरे संसार तर्छन् भनी, यस्तो तत्त्व बताई बक्सनु हवोस् जानु म मुडो पनि। यस्तो प्रश्न सुन्या जसै ती कुशको ती वाल्मीकिले पनि यसको तत्त्व बुझाई बक्सनुभयो बाँधिन्छ यसले भनी। यस जीवले बिहकै विचार नगरी मन्त्री अहंकार लिँदा, मन्त्रीले जति आफूमा गुण थिया जीवमा मिलाइदिँदा। मन्त्रीका वशमा परेर यही जीव मै हुँ अहंकार भनी लाग्यो भन्न भन्या गिरो विषयमा बाँधिन्छ यो जीव पनि। जो जन सत्व रजस तमस त्रिगुण यी रूप हुन् अहंकारका, यी तीनै मनले विचार गरिलिँदा छैनन् कुनै सारका। इच्छा सत्व विषय धर्यो पनि भन्या ऐश्वर्य भोग्छन् पनि, संसारकै व्यवहार बढ्छ रजले स्त्री पुत्र मेरा भनी। जो ता छन् तमो गुणमा खुसी हुन्या त्यस्ता त किरा भई, गिर्छन् नित्य विपत्तिमा खुसमयल मिल्दैन काहीँ गई। जो यी तीन गुणलाई तुच्छ बुझी खुब आत्मै विचार गर्दछन्, सब बन्धनहरूलाई तोडी सहजै संसार तिनै तर्दछन्। तस्मात् अहंकार कन तुच्छ मानी आत्मा महु पूर्ण भनेर जानी। आत्मै विचारमा तिमी चित्त देऊ, साँचो भन्यायो तिमी जानिलेऊ। वाल्मीकिदेखि यति तत्त्व पाई ज्ञान भई गयो ती कुशवीरलाई। मुक्तै थिया नित्य तथापि यहाँ गर्दै रया कार्य त लोकमा। एक दिन वाल्मीकिले त अर्ती दिनुभो, हे पुत्र हो गाउँछौ, तिम्रो गान सुनि खुसी हुन्छ दुनियाँ अत्यन्त यश पाउँछौ। श्रीरामको पनि गान सुन्न कन मन आयो र गाऊ भनी लाया गाउन पो भन्या दुईजना मिलेर गाया पनि। गानले खुस भई केही बक्सिस भया, बक्सिस भयाको जति चिच्छन् सब ऋण झैँ गरेर तिमीले केही नलिया रति। अर्ती वाल्मीकिदेखि पाई कुशलव अत्यन्त खुसी भई लाग्या गाउन दुई भाइ ऋषिका सामने अगाडि गई। सुन्या त्यही अपूर्व गान र रघुनाथ ज्यूका पनि मन गयो, मेरो मन पनि गानले हरिलिया को हुन् यी भन्या भयो।
सामने डाकी म सुन्छु फेरि यही गान भन्या इरादा धरी। राजा पण्डित वृद्धजनहरू बहुत राजी सभा खुब गरी। गान सुन्छु अब डाक याही ती कुमार जाउन् सभामा भनी। हुकुम भो र हुकुमले दुई कुमार आया सभामा पनि। देख्या मूर्ति कुमारका र सबले आश्चर्य मान्या पनि। कसका हुन् यी कुमार कसो गरी भया रामै सरीका भनी। रामैका सरी वस्त्रभूषण भया रामचन्द्र कुन हुन् भनी। चिन्नैलाई कठिन हुन्या छ यही बात सब बोल्न लाग्या पनि। लाग्या गाउन भाइ दुई जब ता गान्धार स्वरले गरी। गान सुन्दा बहुतै खुसी हुनुभयो त्रैलोक्यका नाथरी। हुकुम ताही भरतजीलाई दिनुभयो लौ देऊ खिल्लत भनी। 10,000 रुपैयाँ लिकन दिया जल्दी भरतले पनि। 10,000 रुपैयाँ दिया तपनि त्यो सब ऋण सरीको गरी। 10,000 रुपैयाँ दिया तपनि त्यो सब तृण सरीको गरी। जहाँ वाल्मीकिजी थिया वहीँ गया धन छोडी त्यसै घरी। जान्या श्री रघुनाथले यी त सीताजीका कुमार हुन् भनी। त्यही बीचमा प्रभुले हुकुम दिनुभयो शत्रुघ्नलाई पनि। हे भाइ तिमी जल्दी जाई अहिले वाल्मीकिजी छन् जहाँ, सीताजी र ती वाल्मीकि कनली दौडेर आऊ यहाँ। सीतालाई नयाँ म दिन्छु अहिले सीताजी निया पसुन्, आफ्नो दोष फाली निर्मल भई खुस भई सीताजी बसुन्। हुकुम श्री रघुनाथको यति हुँदा शत्रुघ्न जल्दी गया। वाल्मीकि ऋषिको परिचरणमा सब बिन्ती गर्दा भया। सुन्या बिन्ती र जुन त आशय थियो रामको उ जानी लिया। पस्लिन भोलिनिया सीता भनी तहाँ उत्तर तुरुन्तै दिया। उत्तर वाल्मीकि देखि पाइकन ता शत्रुघ्न फर्की गया। श्री रामचन्द्रजीका पुगी हजुरमा त्यो बिन्ती गर्दा भया। सुन्नुभो जब उत्तराती ऋषिको ताही प्रभुले पनि पश्चिम भोलि सीता निया भनी हुकुम भो लोक जानुन् भनी। हुकुम यति सुन्या र लोक पनि सब हेरौँ तमासा भनी। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जति छन् आया महर्षि पनि। आया वाल्मीकि ताही तेही बिचमा सीताजीलाई ली। सीताजी पनि यज्ञमा पुगी गइन् श्रीराममा मन्दी। सीताजी कन देखि लोकहरू सब बेस भो बहुत बेस भनी। लाग्या बोल्न तहाँ उसै बखतमा ती वाल्मीकिजी पनि। श्रीरामजीसित बिन्ती गर्दछु भनी रामका अगाडि सर्या। सीताजी अति शुद्ध छन् भनी बहुत बिन्ती हजुरमा गर्या। छोरै हुन् कुश लव पनि हजुरका बिन्ती कहाँ तक गरौँ, केही शङ्का मनमा रया हजुरमा गर्छु शपथ मै बरु। बोल्या केही झुटो भन्या हजुरमा बोल्यो झुटो बात भनी। निष्फल आज गरुन् प्रभु जति थिया मेरो तपस्या पनि। सुन्या वाल्मीकिको शपथ र रघुनाथ ज्यूको हुकुम यो भयो। मेरो संशय छैन कति मनमा साँचो शपथ हुन्छ यो। लङ्कामा पनि एक निया अघि दिँदा जितिन् र सीता लिया। अहिले यो अपवाद गर्या र जनले सो मेट्न छाडिदिया। अर्काले अपवाद गर्या भनी उसै साँचै सीता त्याग गर्या। त्यस्तै पो त पनि रिसानी नहोस् यसमा क्षमापन गर्या। मेरै पुत्र त हुन् दुवै यी कुश लव जम्ल्याह पैदा भया। सीताजी पनि शुद्ध छन् सब बुझ्या सन्देह मेरो गया। हुकुम यो रघुनाथको हुन गयो हुकुम भयो तापनि सीताजी त तयार भइन् तस बखत पस्छु म निया भनी। ब्रह्मादिहरू लोकपालहरू सबै आया सीता छन् जहाँ। प्रहलादीहरूका अगाडि ती सीता केही बोल्न लागिन् तहाँ। जस्तो भक्ति छ रामका चरणमा मेरो उ जानी लिउन्, साँची छु त मलाई जान अहिले बाटो भूमिले दिउन्। सीता पृथ्वीमा प्रवेश। यस्तो बाणी सीताजीको पृथ्वीले सुनिसकी थिइन् जसै, बेस सिंहासन एक तयार गरी सीताजीलाई राखिन् तसै। त्यही सिंहासनमा बसी जननीले औदास्य मनमा लिन्, सीताजी कन जानलाई बढिया बाटो भूमिले दिन्। यस रीतले जननी सीता जब गइन् खुब मोहमा लोक पर्या, इन्द्रादिहरूले त खुब खुसी हुँदै बेस पुष्पवृष्टि गर्या। सीताको तही शोक गर्या प्रभुजीले संसारी जस्ता भई, ब्रह्मादिहरूले बुझाउनु भयो सामने अगाडि गई। बुझी बक्सनुभो र शोक पर गरी बाँकी जौन काम भया, सब सम्पूर्ण गराई दान दिनुभयो ब्राह्मण तहाँ जो थिया। जो ता यज्ञ महाथिया जनहरू धनले ती पूर्णै भया, बिदा बक्सनुभो र विप्र जति हुन् बिदा हुँदै सब गया। सीताजीसितको वियोग जब भयो श्रीराम विरक्तै भया, यज्ञस्थान कन छोडी पुत्रसँगले जल्दी अयोध्या गया। कौशल्या जननी पनि खुसी भइन् श्रीराम आया भनी, लक्ष्मण अन्त्य निहारी ज्ञानकी कथा चर्चा गरिन् बेस भनी। कौशल्या रामलाई त्रिभुवनभरिका नाथमा नाथ जानी, कुन पाठले बन्द छुट्ला भनिकन मनमा खुब ठुलो पीर मानी। आइन पाउ परी फेर बिनती पनि गरिन् रामजीका चरणमा, कुन पाठले बन्द छुट्छन् यदि मकन कहु आज यहाँ शरणमा, आज आया शरणमा। यस्तो बिन्ती सुनि खुब खुसी पनि हुनुभयो, बन्द छुट्न्या उपाय सबभन्दा यही ठुलो भनी कहनुभयो भक्ति योग माईलाई। भक्ति योगमा पनि जो त्रिगुण रहितकी भक्ति छन् सोही गर्नु, गङ्गाजीका प्रवाहै सरी गरी यस मन लाई मैमाथि धर्नु। मैमाथि चित्त धर्न्या जनहरू सहजै भक्तिमान सोही जालान्, चार छन् मुक्ति ती चारै कन पनि तिनले तृण सरीका त मान्छन्। मैमाथि चित्त धर्न्या भनिकन बुझ्ल्यौ साधना गर्न माहा, त्यसको वर्णन म गर्छु अब बुझ्ल्यौ सब खुलस्ता छ यहाँ। इच्छा केही नराखनु विषयमा सब धर्म थाम्नु पनि, सात काम गर्नु विचार राख्नु मनमा हिंसा घटिया भनी। मेरो दर्शन गर्नु खुब स्तुति पूजा गर्नु स्मरण खुब गरी, पाउमा परिदण्डवत गरिलिनु जान्छन् यसैले तरी। सब प्राणीहरूमा म छु यति विचार राख्नु असङ्गै भई, साँचो बोल्नु बडा मिल्या चरणमा पर्नु तुरुन्तै गई। गर्नु दुखी उपर दया सम भया तिनमा त मैत्री पनि, सेवा गर्नु यमादिको पनि असल बाटो यिनै हुन् भनी। वेदान्तैकन सुन्नु तर्नु खुसी भई कीर्तन सदा नामको, सज्जनको सतसङ्ग गर्नु दिन दिन सोझो भई कामको। मेरो देह भन्या उन्या अति ठुलो छोड्नु अहङ्कार पनि, यो मन शुद्ध गराई बुझ्नु जति छन् सब धर्म मेरो भनी। जस्तै गन्ध रहन्छ फुलहरूमा फुलमा रयाको पनि, वायुका वशमा परिकन उडी आउँछ नाकमा पनि। त्यस्तै योग विषय दियो मन भन्या त्यही योग वायु बनी, गन्धै झैँ गरी मन उडाएर सहज लैजान्छ मैमा पनि। सर्वात्मा म छु जो त यति नबुझी पूजा फगत गर्दछन्, तीदेखि खुसी हुन्न कति ती गरुन् व्यर्थै शरीर गर्द हर्दछन्। पूजा गर्नु त त्यही हो उ नगर्या तिनले पूजा कुन गर्या, मृत्युको भय हुन्छ तिनकन सदा संसारमा ती पर्या। सर्वात्मा म छु यति जानी सब जीवलाई नमस्कार गरुन्, जीवात्मा परमात्मा एक बुझी सदा अन्तःकरणमा धरुन्। माता मार्ग त तर्नलाई सजिलो यही छ यही हो छ यस्तै गरी संसारका कति पार गया सहजमा संसार सिन्धु तरी। यहाँलाई त झन् सहज छ म त हुँ पुत्रै र पुत्रै भनी, सम्झी मात्र दिनु होस् यति भया छुट्नन् यी बन्धन पनि। कौशल्या रघुनाथको यति हुकुम सुनिन् र मुक्तै थिइन्, कैकेयी पनि देह छोडी दशरथ जीका हजुरमा गइन्। त्यस्तै सुमित्रा दशरथकी रानी संसारका शोक सब तुच्छ जानी, प्रारब्धका बन्धनलाई तोडी पहुँचिन् पति थिए यही देह छोडी। पापात्मा अति दुष्ट शत्रु सबका 3 कोटि गन्धर्व छन्, यी सबलाई मराउनु अब पर्यो वर्णन नमारे त झन्। यस सुरले रघुनाथका हजुरमा एक दिन युधाजित गया, पार्या बिन्ती भरत गई हुकुमले गन्धर्व मार्दा भया। पुरी एक तही पुष्करावती बनी पुष्कर त राजा भया, अर्की तक्षशिलापुरी बनी तहाँ राज तक्ष गर्दा भया। छोरो पुष्कर तक्षलाई तिमीले राज गर्नु यहीँ भनी, फर्की श्री रघुनाथका हजुरमा पहुँच्या भरतजी पनि। लक्ष्मणलाई पनि हुकुम तही भयो भाइ तिमीले पनि छोरालाई लगेर पश्चिम मुलुकमा राज्य देऊ भनी। पश्चिममा अति दुष्ट भिल्लहरू छन् तिनलाई संहार गरी दुई पुरी बनाउनु पनि तहाँ रत्नादि दौलत भरी। राजा अंगद चित्रकेतु यी दुवैलाई बनाया तहाँ, छोरालाई रजाई दिकन तिमी आया तुरुन्तै यहाँ। हुकुम श्री रघुनाथको यति हुँदा लक्ष्मण तुरुन्तै गया, जो जो हुन् अति दुष्ट भिल्लहरू सब तिनलाई मार्दा भया। पुरी दुई बनाई लक्ष्मणजीले ताही रिजाया दिया, छोरालाई र जल्दी लक्ष्मण गया जहाँ रघुनाथ थिया। एक दिन काल ऋषि झैँ गएर रघुनाथ ज्यूलाई भेट्छु भनी आया श्री रघुनाथका पुरीमा चिन्दैन कोही पनि। पहुँच्या द्वार तलक जसै प्रभुजीका चौकी ती लक्ष्मण थिया, द्वारमा एक ऋषि छन् खडा भनी गई हाजिर पुर्याइदिया। हाजिर सुनि हुकुम भयो प्रभुजीको ल्याऊ तुरुन्तै भनी, लक्ष्मणले पनि जल्दी गई हजुरमा ल्याया हुनै यिनै हुन् भनी। पहुँच्या श्री रघुनाथका हजुरमा काल विप्र रूपले जसै त्वं वर्धस्व भनेर आशिष दिया श्री रामलाई तसै। सत्कार श्री रघुनाथले पनि गर्या पहिले कुशल क्षेम गरी, तिनका आशय बुझ्नलाई हरिले सोध्या अगाडि सरी। कुन काम गर्नु छ र जल्दी आई भेट गर्नुभो आज यहाँ मलाई। हुकुम प्रभुको जब यति पाया ती काल पुरुषले पनि बिन्ती लाया। हे नाथ चरणमा अहिले म पर्छु, एकान्त बस्या हुँदी बिन्ती गर्छु। मेरा कुरा कोही नसुन्न पाउन्, सुन्नन् त मारी दिनु दूर जाउन्। ती काल पुरुषको त्यति बिन्ती सुनी बेसै यी भन्छन् भनी भित्र गुनी। हुकुम भयो लक्ष्मणलाई ताहाँ कोही नआउन् अब भित्र यहाँ। कोही आउनन् भित्र त मर्न जानन्, अत्यन्त गोता बिहकै ती खानन्। एकान्त तक कोही यहाँ नजाउन्, यो उर्दी सबले तिमी देखि पाउन्। सुन्यो हुकुम यति र काल बोल्यो, आफ्ना सबै आशय ताही खोल्यो। हे नाथ म हुँ काल सबलाई हर्न्या, मालुम छ यो सब किन बिन्ती गर्न्या। ब्रह्माजीको बिन्ती लिएर आया, खुब भाग्यले दर्शन आज पाया। ब्रह्माजीको बिन्ती म आज गर्छु, होला हुकुम जो वही शिर धर्छु। सृष्टिदेखि अगाडि पूर्ण रूपले आत्मा स्वरूप एक थियौ, नारायण जलसाई रूप त पछि यही सृष्टि खातिर लियौ। ख्वामितका तही नाभिका कमलमा एक्लै म पैदा भया, सृष्टि गर्न हुकुम हुँदा हुकुमले लोक सृष्टि गर्दै गया।
जसले दुःख दिँदा प्रभु कन तिनै लाई म मारौँ भनी, युग युगमा अवतार समेत लिनुभयो यस्तै अगाडि पनि। अहिले यो अवतार पनि पृथ्वीकै भार हर्न खातिर धरी, भूको भार पनि टारी बक्सनुभयो सब दुष्ट संहार गरी। 11,000 वर्ष रहुला जाँदा हुकुम जो भयो, सोही वर्ष गणितले गनिलिँदा 11,000 भयो। बस्नैको अरु मन छ पो त भगवान इच्छा हजुरको होस्, यहाँ आउन मन भया बखत भो लौ जल्दी पाल्नु होस्। ब्रह्माको बिनती सुनेर रघुनाथ हाँसी तिनै कालका, सामने बातचित गर्नुभो पनि बहुत सब जानकै चालका। दुर्वासा पनि बीचमा तही गया रामलाई भेट्छु भनी, लक्ष्मणद्वारमा थिया र ऋषिले तिनलाई भेट्या पनि। लक्ष्मणलाई तहाँ भन्या ती ऋषिले हाजिर गराऊ भनी, लक्ष्मणलाई कठिन भयो कठिनले बिन्ती लगाया पनि। भित्रै जान हुँदैन जाउँ कसरी विस्तार कहाँ तक गरौँ, जुन काम खातिर आज आउनुभयो सो पूर्ण गर्छु बरु। लक्ष्मणले यति ती मुनि कन तहाँ बिन्ती गर्या थ्या जसै, दुर्वासा ऋषि हुन् बडा तपनि खुब रिसाई बोल्या तसै। लैजाऊ अझ रामका चरणमा वाही शरण पर्दछु, लैजाऊ नौ त मलाई भित्र त कुलै को भस्म झन् गर्दछु। सुन्या यति वचन र लक्ष्मणजीले मनमा विचार यो गर्या, कुलको नाश नहोस् कुशल सब रहुन् क्या हुन्छ मै एक मर्या। अहिले भित्र त जान निश्चय पर्यो यस्तो विचार खुब गरी, लक्ष्मण भित्र गया जहाँ प्रभु थिया त्रैलोक्यका नाथ हरि। द्वारमा हाजिर छन् ऋषि भनी तहाँ बिन्ती गर्या थ्या जसै, ती काललाई बिदा गरेर रघुनाथ बाहिर आया तसै। दुर्वासासित भेट भयो जब तहाँ रामले नमस्कार गरी, सोध्नुभो ऋषिलाई आउनुभयो कस्तो इरादा धरी। इच्छा भोजनमा थियो ती ऋषिको सो बिन्ती गर्दा भया, भोजन बक्स्नुभो र भोजन गरी ऋषि खुसी भई गया। यही बीचमा तही सम्झी बक्सनुभयो रामले प्रतिज्ञा पनि, लक्ष्मणलाई कसोरी मारु अहिले यही हो विपत्ति भनी। सन्ताप श्री रघुनाथमा जब पर्यो लक्ष्मण चरणमा पर्या, मारी बक्सनुहोस् मलाई भगवान यो ताही बिन्ती गर्या। ठुलो भन्नु च धर्म हो उही रहोस् बिन्ती गर्या यो जसै, यसको निश्चय गर्नलाई हुनगो ठुलो सभा एक तसै। सबले बिन्ती गर्या बुझी हजुरमा त्याग मात्र गर्नु होस्, मारिहाल्नु त योग्य छैन अधिराज ज्यान आज यिनको रहोस्। ज्यान हर्नु र वियोग गर्नु यी बराबर हुन् भन्या थ्या जसै, लक्ष्मणलाई पनि बिदा दिनुभयो श्रीरामजीले तसै। लक्ष्मणजी सरयू गया तस बखत रामका चरणमा परी, प्राणायाम तिरमा गरिकन गया जहाँ रहन्थ्या हरि। यस रीतले नरलोक छाडिकन ती लक्ष्मण जसैता गया, भेट्न खातिर शेषका हजुरमा ब्रह्मादि जम्मा भया। लक्ष्मणजीसितको वियोग जब भयो दुखी सरीको बनी, साह्रै दिक्क भएर मन्त्रीहरू थिए यस्तो हुकुम भो पनि। जान्छु लक्ष्मण छन् जता म त उतै यो राज भरतले गरुन्, राजा भइकन जो प्रजाहरू यी छन् यिनका सबै ताप हरुन्। जसै यति हुकुम सुन्या भरतले मूर्छित सरीका भई, यस्तो बिन्ती गर्या तहाँ भरतले रामका हजुरमा गई। बस्त्या ख्वामितलाई छोडी म कहाँ तिन लोक बस्या पनि, छोरै छन् अधिराज प्रभु हजुरका राजका हुनै हुन् धनी। जेठा पुत्र हजुरका यी कुशवीर राज कौशलैमा गरुन्, उत्तरमा बसी राज गरी यी लवले सम्पूर्णको ताप हरुन्। दुई भाइ चलाउँछन् यी जति छन् यी राज्यको काम यहाँ, दूत जाउन् मथुरा विषे किन उसै शत्रुघ्न बस्छन् तहाँ। सुनुन् लक्ष्मणको पनि ती समाचार पहुँच्या परमधाम भनी, साथै जान हजुरका चरणमा दौडेर आउन् तिनी। यस्तो बिन्ती हजुरमा भरतले गर्दा प्रजाले पनि पाया थाहा रताप भयो मनमा जान्नन् कि छोडी भनी। बिन्ती एक वशिष्ठले तही गर्या लान्छन् कि छोड्छन् भनी, रुन्छन् सब दुनियाँ यहाँ हजुरको पाउन् प्रसाद यी पनि। सुन्नु भो तही यो वशिष्ठ ऋषिले बिन्ती गरेको तसै, ठाकुरको पनि खुब दिया हुन गयो ती सब प्रजामा तसै। इच्छा क्या छ बताऊ पूर्ण गनुला भन्या हुकुम भो पनि, सबले बिन्ती गर्या प्रभुसित तहाँ सब साथ जान्छौँ भनी। इच्छा पूर्ण होस् भनी हुकुम भो सब ती प्रजा खुस भया। उत्तर कोसलमा दुवै ती कुशलव राज गर्न खातिर गया। केही दूत मथुरा तरफ प्रभुजीले जल्दी पठाइदिया। दूत पहुँच्या रघुनाथका हुकुमले शत्रुघ्न जहाँ थिया। दूतदेखि समाचार सुन्या प्रभुजीको शत्रुघ्नजीले जसै, छोरालाई रजाइदी प्रभुजी थै ती जान आँट्या तसै। जेठा पुत्र सुबाहुलाई मथुरा नै राजधानी दिया, युपलाई विदिशा दिया रति गया जहाँ रघुनाथ थिया। जल्दी गइकन पाउमा परितहाँ यो बिन्ती लाया पनि, साथै जान भनेर आज रघुनाथ आया हजुरमा भनी। लौ मध्याह्न हुँदा तयार भइरह्या यस्तो हुकुम भो तहाँ, आया राक्षस रक्ष बानरहरू सब यति सुन्दा महा। जान्छौँ आज सँगै प्रभु हजुरका यही बिन्ती सबले गर्या। सुग्रीवजी पनि बिन्ती गर्न रघुनाथजीका अगाडि सर्या। आयाको छु दया निधान हजुरमा यो बिन्ती लाया पनि, अङ्गदलाई रजाइदिकन यहाँ जाउँला म साथै भनी। सुग्रीवको अरूको ती रक्षहरूको बिन्ती सुन्या थ्या जसै, प्यारा भक्त जहाँ विभीषण थिया ताहाँ गया राम तसै। ताहाँ गइकन यो हुकुम पनि भयो बस्नु तिमीले यहीँ, प्रारब्धै बलवान छ जान सबको छोड्दैन सोता कहीँ। जहाँसम्म रहन्छ भूमि तहीँ तक राज गर्नु यहीँ बसी, शिक्षा गर्नु सबै प्रजाकन बहुत अन्यायलाई कसी। यसको उत्तर छैन चुप रहु भनी हुकुम भन्या थियो जसै, त्यसै ठाउँमा तुरुन्त हनुमानजीलाई देख्या तसै। हुकुम भो हनुमानलाई हनुमान चिरञ्जीवी भइरह्या, मेरो जुन छ हुकुम उ गर्न सब दिन अत्यन्त तत्पर भया। बुद्धिमान तही जाम्बवान पनि थिया जाला म साथै भनी, तिनलाई पनि यो हुकुम हुन गयो बस्नु तिमीले पनि। द्वापरमा कुछ युद्ध गर्न तिमी थिए पर्न्या छ सोही घरी, स्वर्गैमा तिमी जाउला पछि भन्या अहिले त यस्तै परी। यस्ता रिससित जो अराउनु थियो सो सब अराईवरी, सब प्राणीहरू साथमा हिँड भनी हुकुम भयो त्यसघरी। हुकुम श्री रघुनाथको जब सुन्या आनन्द मानी सब, आफ आफ्ना परिवार लिएर सँगमा जम्मा भए ती सब। आफ्ना पुरोहित ती वशिष्ठलाई हुकुम भयो मङ्गल गर्नलाई। मङ्गल अनेकन ऋषिले गराया, राम स्वर्ग जाना कन निस्की आया। सीताजीले रूप अघिको छिपाइन्, लक्ष्मी भई वामतिर बस्न आइन्। दक्षिणतर्फ भूमि बस्ने हरिका, सब ताही आया भुवनैभरिका। सशास्त्र शक्ति पनि रूप धर्दै हिँड्या तहाँ मङ्गल शब्द गर्दै। गायत्री चार वेद पनि ताही आया, रूपधारी मङ्गल यस शब्द गाया। जो त अयोध्यापुरवासी थिया, तिनले सँगै सब परिवार लिया। बालो बुढो कोही रहेन तहाँ, सबको गयो मन वही राममा।
सुग्रीवहरू बानर मुख्य आया, सब पाप छुट्यो भनी हर्ष पाया। जो लोक थियो रामसित जान गइगो, गुलजार अयोध्या पनि शून्य भइगो। छोडी सहर केही गई भूमिमा, देख्या प्रभुले सरयू ताहाँ। आफ्नो विराट रूप कन सम्झिलिया, आफै ती सबका पनि नाथ थिया। ब्रह्मा ऋषि देव र सिद्धि आया, आकाश विमानले भरी छुट्टी छाया। श्रीराम उपर खुबसित पुष्प वृष्टि, सब गर्न लाग्या वहीँलाई दृष्टि। गाउँछन् कहीँ नाच्दछन् प्रभुजीकै यसमात्र कीर्तन गरी। यही बीचमा रघुनाथ पस्या सरयुमा सबका अगाडि सरी। ब्रह्माको पनि ताही अवसर पर्यो, हात जोरी बिन्ती गर्या। सबको ताप अब गई गयो, सकल लोक आनन्द सागर पर्या। ख्वामितले अब विष्णुको रूप लिने बेला भया थियो भनी, पार्या बिन्ती र होई बक्सनु भयो श्रीराम चतुर्भुज पनि। जो शत्रुघ्न भरत थिया दुईजना ती शङ्ख चक्रै बनी, ख्वामितका तहु बाहुमा पसी गया बस्न्या यही हो भनी। ब्राह्मणकै सब देवगण खुसी भया यो रूप देख्या जसै, ब्रह्मालाई हुकुम गर्या प्रभुजीले सब प्राणी खातिर तसै। हे ब्राह्मण जति छन् थिया सहरमा सब साथ जान्छौ भनी, आया सब परिवार लिएर सँगमा लाग्या पछाडि पनि। यिनलाई शुभ लोक देऊ तिमीले सतलोकमा बास गरून्, आफ्ना सब परिवारले सँग रही आनन्दमा यी परुन्। ब्रह्माले प्रभुको हुकुम यति सुनि हुकुम शिरो पर लिया, सबलाई सुखभोग गर्न कन एक लोकै खटाइदिया। ती लोकले पनि खुस भएर सरयुमा स्नान सबले गर्या, जुन सन्तानिक लोक हो वही पुगी आनन्दमा ती पर्या। सुग्रीव सूर्य विषय गई मिली गया अंशै हुनाले गरी, भूभार्यै ऋतले हरेर रघुनाथ वैकुण्ठ पहुँच्या हरि। यति मात्र कहा सदा शिवजीले ती पार्वती थिए पनि, जसले यसकन पाठ गर्छ मनले अत्यन्त खुसी बनी। तिनका जन्म सहस्त्रका जति त छन् पाप भस्म हुन्छन् भनी, सब शास्त्र बताउँछन् पढिलिया तर्छन् दुनियाँ पनि। शम्भुले पार्वती थै खुसी भई बहुतै प्रेमपूर्वक कयाको, संसार पार तर्नलाई सबकन सजिलो साघु झैँ भइरयाको। जानी यसलाई जो जो जनहरू बहुतै प्रेमले पाठ गर्छन्, संसारका सौख्य सब भोग गरिकन दुनियाँ ती सहज पार तर्छन्। संसारका सौख्य सब भोग सुख गरिकन दुनियाँ ती सहज पार तर्छन्। इति श्री उत्तरकाण्ड समाप्तः। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे हजुरहरूलाई आठ काण्ड रामायण सुनाइरहेको छु। यति मेहनत गरिरहेको छु हजुरहरूलाई आनन्द आओस् भनेर। एउटा लाइक त अवश्य पनि हजुरले पक्कै गर्नुहुन्छ भन्ने आशा राखेको छु र साथै आउने आगामी दिनहरूका लागि अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोला। अब आउने दिनहरूमा हामी भगवानको अश्वमेध आदि इत्यादि यज्ञहरू निकै कर्म अझै बाँकी छन् जो हामी अवश्य पनि सुन्नेछौँ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरेलाई आजको बसाइबाट बिदा दिनुहोला। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।